राजा सदाबहार सधैँ देशको माया राजालाई छ भने अहिले अब चुनाव लड्नेहरूलाई चाहिँ के छ भन्नु होला भने जनता झुक्क्याउनलाई त्यो चुनाव हुने दिनसम्मको माया हो क्या। अहिलेको जति उम्मेदवारहरूले जति भाषण जे जे गर्दैछन् त्यो माया भनेको एकछिनलाई त्यही मान्छेलाई झुक्क्याउन, माया लिनेलाई झुक्क्याउने माया हो त्यो। अब यदि नेपाली जनतामा चेतना छ भने यो 72को दस्तावेजले गराउने चुनाव, यो संविधान जिउँदो छ भनेर गराउने चुनावमा भाग लिन हुँदैन। म त के भन्छु भने सबै जनताले त्यो दिन एउटा सन्देश दिनुहोस् विश्वलाई नै कि कुनै पनि मतदाताहरू त्यहाँ भोट दिनको लागि मतदान केन्द्रमा नजानुहोला भन्छु। आफ्नै मुन्टो भाँचिने गरी त्यो हुरीमा बढारिएर त्यहाँ किन जाने? यदि पुर्खाको चिनो नेपाल बचाउने हो भने यो 72को दस्तावेजलाई बिदा दिनुपर्छ। दुर्गन्ध भएको छ, मुख छोपेर हिँड्नुपर्ने भएको छ। सुन्नुहोस्, यहाँ त भन्यो भने पानी सिस्नु लाउनुपर्छ तिनीहरूलाई। यो 72को दस्तावेज बनाउनेलाई रवि आए नि हुन्छ, बालेन आए नि हुन्छ, अरू दोस्रो जो कोही आए पनि हुन्छ, आउनुहोस्। तर त्यो 72को दस्तावेजलाई बिदा गरेर तत्काललाई 47को संविधानमा गएर त्यसलाई पनि फालेर पूर्ण प्रजातन्त्र, राजतन्त्र भएको देशको पूर्ण प्रजातन्त्र क्या, राजतन्त्रात्मक प्रजातान्त्रिक कम्युनिस्ट व्यवस्था चाहिँ चाहिन्छ। अब त्यो अवस्थामा इँटा जोरजाम गरेर एउटै घर बनाउने कुरो त्यो पृथ्वी पथ थियो, पृथ्वी पथ त्यहाँ चाहिने पक्कै छ। त्यसपछि विकास गर्न त पृथ्वीनारायण शाहकै वंश महेन्द्र पथ चाहिएन। छोटो समय 10-11 वर्षको शासनकालमा राजा महेन्द्रले कति गरेका थिए? अनि आज यहाँ के भन्दैछन्, सबैलाई भेदभाव नगर्ने रे दलित र जनजाति बनाउने। राजा महेन्द्रले त्यति बेलै कसैलाई जातिपातिको भेदभाव गर्न पाइँदैन भन्ने संविधान बनाएको होइन र? अहिले भेदभावयुक्त संविधान बनाएनन् र दलित र जनजाति भनेर भाँडभैलो मचाएनन्। त्यो विकासको लागि राजा महेन्द्रलाई नसम्झिने। राजा वीरेन्द्रको शान्ति क्षेत्रको प्रस्ताव चाहिँदैन, यहाँ शान्ति हुनु पर्दैन, त्यसमा वीरेन्द्र पथमा नजानी। समृद्ध नेपाल बनाउने वीरेन्द्रको योजना थियो, त्यसमा नजानी। सन् 2000 सम्म एसियाली मापदण्ड नपुर्याउने योजना वीरेन्द्रको, त्यहाँ नजानी। वीरेन्द्र पथ चाहियो कि चाहिएन भन्नुहोस्। राजा ज्ञानेन्द्रमा आइपुग्दाखेरि राजा ज्ञानेन्द्रको शासन किन गयो? पश्चिमाहरूको योजना आफू आएर यहाँ स्थापित हुनुपर्थ्यो। इतिहासदेखि जोगिएको त्यो सम्पदा म एक इन्च पनि डगमगाउन दिन्न भन्ने राजाबाट हुकुम भएको जो ज्ञानेन्द्र पथ अब चाहिने कि नचाहिने? ज्ञानेन्द्र पथमा जान पर्ने नपर्ने? अहिले त पृथ्वी पथ सम्झना गर्दै अनि अलि वर आएर महेन्द्र पथमा पुग्दै, त्यसपछि वीरेन्द्र पथमा पुग्दै र अहिले ज्ञानेन्द्र पथ यो देशको लागि नितान्त आवश्यकता छ।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति बौद्धिक व्यक्तित्व, राजनीतिक विश्लेषक, लेखक लालकृष्ण धमला हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार भाइ, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
म सन्चै छु।
हिजो जुन राजा ज्ञानेन्द्रको जुन जानकी मन्दिरको दर्शनमा जानुभयो, त्यहाँ उल्लासमय जनताहरूले स्वागत गरे, राजाको दर्शन गर्न आए, यो माहौललाई कसरी लिनुभएको छ?
यस्तो हो, हेर्नुहोस् के छ भन्नु होला भने त्यहाँको माहौल, त्यहाँको भिड जुन कुरा भन्नुभयो त्योभन्दा गराउन खोजेको भए त त्योभन्दा धेरै बढी नै हुन्थ्यो। राजाको स्वागतमा आएको भनेको स्वस्फूर्त हो क्या, अरू नेताहरूले बटुलेको पैसा दिएर बटुलिया जस्तो कुरो होइन।
रक्सी, मासु, पैसा, तेल, पेट्रोल के हालेको होइन, स्वतःस्फूर्त गए हिजो जनकपुर।
त्यस्तो स्वतःस्फूर्त हो। त्यो राजाको समर्थन भनेको स्वस्फूर्त हो, त्यो हुनुपर्थ्यो। र जतिलाई देशको माया छ, देशको माया हुनेहरू गएका हुन्। अब के भन्दाखेरि अब टाढाको मान्छे गएनन् बेग्लै कुरा हो, नजिकबाट कोही गएको थियो होइन भने त्यो के हो भन्नला भने देशद्रोही र अपराधी हो भन्छु म चाहिँ।
कसरी हुन्छ? मान्छेको चाहना हो नि, राजा नचाहने मान्छे सबै अपराधी हुन्छ र त्यसरी भन्न मिल्यो र?
यस्तो हुन्छ हेर्नुहोस्, चाहना त चाहनै हो। ज्यानमाराले मान्छे मार्छ नि, उसको चाहनै हो। रक्सी खानेले रक्सी खान्छ नि चाहनै हो, भ्रष्टाचार गर्नेको पनि चाहनै हो। त्यस्तो चाहना हुनु भएन नि त, देशको हित सम्झिनलाई त्यो चाहना त हुनु भएन। कुरा त्यति हो कि हेर्नुहोस्,
त्यसो भए त्यो उल्लासमय भिड हो त।
उल्लासमय भिड हो, यसमा शङ्का गर्नु पर्दैन।
होइन, नेपाली जनताले नि कतितिर भ्याउने, बालेनतिर उत्तिकै मास देख्नुभयो होला, भेट्नको लागि तछाड मछाड गाडीबाट मान्छे झरेको दृश्य उता बाँके नेपालगञ्ज सम्भवतः आज टिकापुरसम्म पुगिसके। गगन थापा सर्लाही जाँदै गर्दा बाह्रदेखि सर्लाहीसम्म पुग्दै गर्दा उस्तै भिड, राजा भेट्न पुग्नेको पनि उत्तिकै भिड। भनेपछि को जनता कतातिर छ, कसले कुन व्यवस्था मन पराइरहेको छ, यहाँ त अन्यल पो भयो त पछिल्लो समय।
ल हेर्नुहोस् त, तपाईँले नाम लिनु भएको पात्रहरूले के के भनेका छन्, के गर्ने भनेका छन्, बुझ्ने भाषा क्या, नेपाली जनताले बुझ्ने भाषा। म त फलानु ठाउँको त फलानु हुँ, छोरै हुँ, त्यो हिजो अस्ति नै भन्नुभएको थियो त। राजा सदाबहार सधैँ देशको माया राजालाई छ भने अहिले अब चुनाव लड्नेहरूलाई चाहिँ के छ भन्नु होला भने जनता झुक्क्याउनलाई त्यो चुनाव हुने दिनसम्मको माया हो क्या, त्यति बुझे पुग्छ। अहिलेको जति उम्मेदवारहरूले जति भाषण जे जे गर्दैछन् त्यो माया भनेको एकछिनलाई त्यही मान्छेलाई झुक्क्याउन, माया लिनेलाई झुक्क्याउने माया हो त्यो। त्यो भरममा कोही पनि नपर्दै हुन्थ्यो भन्छु मैले। भन्दा त के भन्छु भन्नु होला भने जुन आगामी फागुन 21 गते आम निर्वाचन हुँदैछ, मैले त त्यो निर्वाचन अझ पनि हुन्छ जस्तो मलाई लाग्दैन।
भइसक्यो नि, सबै दल सरकार नेता उम्मेदवारी त्यो मनोनयन दर्ता गरेर गाउँ गाउँ कुना कुना चोक चोक चुनाव जितेर आएका कहिले नफिर्केका नेताहरू त पुगेर त्यहाँ उखु काट्ने हो कि झेरी पकाउने हो कि त्यहाँ के काम गरिरहेका छन् त्यो गर्न भ्याइसक्यो।
एक कुरा
चुनाव त कसरी रोकियो र?
चुनाव हुन हुँदैन पनि भन्छु म, तर म त अझ के भन्छु भन्नु होला भने अब यदि नेपाली जनतामा चेतना छ भने के त भन्दा यो 72को दस्तावेजले गराउने चुनाव, यो संविधान जिउँदो छ भनेर गराउने चुनावमा भाग लिन हुँदैन। म त के भन्छु भने सबै जनताले त्यो दिन एउटा सन्देश दिनुहोस् विश्वलाई नै कि कुनै पनि मतदाताहरू त्यहाँ भोट दिनको लागि मतदान केन्द्रमा नजानु होला भन्छु।
उत्साहित छन् जनता, अघि पछि भोट माग्न स्वतःस्फूर्त जनताहरू लागिसक्यो, कता बुथमा नजाने भोट नहाल्ने कुरा गर्नुभयो।
अब यस्तो छ, के छ भन्नु होला भने हुरी आएपछि कताबाट आउँछ हुरी थाहा हुँदैन हो, अनि त्यतैतिर बल पाउँछ नि हो, अनि त्यो बल पाइसकेर त्यहाँ गएपछि हुरीले मुन्ट्याएर मुन्टो भाँचिन्छ भन्ने कुरा नि थाहा नभइकन गएको हुन्छ नि त्यहाँ हो। त्यसै भएर अहिले यहाँ भन्न परेको कुरा चाहिँ के छ भन्नु होला भने आफ्नै मुन्टो भाँचिने गरी त्यो हुरीमा बढारिएर त्यहाँ किन जाने हो, आफ्नै मुन्टो भाँचिनलाई त नजाउँ, म त्यो भन्छु। अब कुरो के छ भन्दा यदि पुर्खाको चिनो नेपाल बचाउने हो भने सर्वप्रथम यो 72को दस्तावेजलाई बिदा दिनुपर्छ र संविधान भन्ने जुन मूल कानुन हो बनाउनुपर्छ, त्यो अर्कै बनाउनुपर्छ।
72को संविधान त जोगाइसक्यो नि, कसरी फाल्यो र अब?
अब यो जोगाएको र नजोगा चाहिँ यो अन्यलै छ। हेर्नुहोस्, जोगायो नि भन्नु हुँदैन, किन भन्नु होला भने यो जोगिएको त छैन। अब यहाँ गना छ, गनाउनु चाहिँ मरिसकेकोलाई जिउँदैछ भनेर छोपेर राखेको कारणले दुर्गन्ध भएको छ, गनाएको छ। त्यसकै परिणाम अहिले देश हल्लिरहेछ, गनाइरहेछ, दुर्गन्ध भएको छ, मुख छोपेर हिँड्नुपर्ने भएको छ। त्यो अवस्था हो कि अहिले चाहिँ जिउँदो त होइन यो। त्यो जसले चाहिँ बदमास गर्थ्यो, जस झुन्ड जुन छ त्यसको बोलावल त्यसले चाहिँ के गरिदिएछ भन्दाखेरि त्यसलाई छोपछाप गरेर जिउँदैछ भने अरे त्यो दुर्गन्ध भइरहेछ, त्यही दुर्गन्ध फैलिरहेछ।
होइन, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो जनतालाई झुक्काउनको निम्ति नेताहरू गएर भ्रम छर्दैछन्, यो चुनावमा भाग लिनु हुँदैन भन्दै गर्दा अहिलेको जनताहरू भ्रममा पर्छन्। अहिले जनताहरू पुरानाबाट वाक्क दिक्क भएर वैकल्पिक शक्ति रोजिरहेका छन् होइन र?
हो, तपाईँले भन्नुभएको कुरा के हो भन्नु होला भने हो, पुरानोबाट वाक्क दिक्क भएको चाहिँ पक्कै हो,
काङ्ग्रेस एमाले माओवादीबाट त वाक्क दिक्क भइसक्यो नि जनताहरू,
पक्कै कुरा, यो वाक्क दिक्क भएको पक्कै हो।
विकल्प त खोज्नु पर्यो।
तर नयाँले वाक्क दिक्क बनाउँछ भन्ने कुरा नबुझिया हो। किन भन्नु होला भने नयाँ भन्नेलाई पनि जोसुकैलाई पनि क्या के छ भन्नु होला भने भिरको बाटो नभए ठाउँमा मोटर लगेपछि त पल्टिन्छ नि। त्यसो भएर अहिले के छ भन्दाखेरि जनता झुक्किन हुँदैन, त्यही सचेत गराउनुपर्छ तपाईँहरू जस्तोले पनि। के छ भन्नु होला भने अहिले चाहिँ त्यो भिरको बाटोमा मोटर लाने कुरो रोक्नु पर्यो के, अनि मोटर पनि बर्बाद हुन्छ, पेसेन्जर पनि बर्बाद हुन्छ हो। त्यसो भएको कारणले सर्वप्रथम के गर्नु पर्यो त, योभन्दा अब जब 72को दस्तावेज बन्यो, म त संविधान भन्न मन लाग्दैन, बाध्यताले संविधान भन्नुपर्छ। जब त्यो बन्यो हो, त्यो बनेपछिको घटनाक्रम देशमा के के भयो त थाहा छ नि तपाईँलाई नि। मान्छेलाई नै नक्कली बनाउने मेसिन यहाँ बनाइदिए हो। उद्योग त के खुल्यो त? उद्योग खुल्यो, नेपालीको छोरालाई खाडीमा बेच्ने उद्योग खुल्यो, अनि नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने मेसिन पनि यहीँ खुल्यो। त्यस्तो त्यस्तो घटनाहरू भयो। अब सिंहदरबार पनि आगो लाग्यो, अदालत पनि आगो लाग्यो, कति संरचनाहरू भौतिक क्षति भयो भन्नुहोस् त, भयो नि।
खरबौँ खरब भयो नि क्षति त।
त्यो कसले गर्यो? त्यो गर्ने दोषी को हो त? त्यो गर्ने दोषी भनेको 72को दस्तावेज नाम संविधान भनेर यिनीहरूले दिए हो, त्यसले गरेको। अब एउटा कुरा के छ भन्नु होला भने त्यो जो बदमास हो, 72को दस्तावेजै बदमास, अनि त्यो 72को दस्तावेज कसले ल्याइदिएको? यहाँ भनियो संविधान सभाले संविधान बना भने नि, संविधान सभाले संविधान बना हो। संविधान सभाले संविधान बनाउन, संविधान भन्ने वस्तु चाहिँ सानोतिनो कुरो हो देशको लागि।
त्यत्रो इतिहासकै महँगो संविधान सभाबाट बनेको होइन र संविधान दुई दुईचोटि निर्वाचन भएर 10-10 वर्ष लगाएर।
पक्नुहोस्, म भन्दैछु त्यसमा त्यो संविधान सभाले संविधान बनाएको थिएन। के छ भन्नु होला भने त्यहाँ के थियो त? लेखिदिएको कुरा पढ्न नजानेर हैत्तेरी हैत्तेरी यो के होला भन्ने त्यस्तो मान्छेहरू पनि जानुभएको थियो, त्यस्तो मान्छेहरूलाई पनि लानुभएको थियो उहाँहरूले। अनि जो तै गएर संविधान बनाएको भनेर घोषणा गरियो, नितान्त अमेरिकाको निर्देशनमा यहाँ संविधान जारी भयो। त्यसरी जब बुझ्नुपर्छ, हेर्नुहोस्, होइन भने एउटा कुरा के छ भन्नु होला भने त्यति बेला नि प्रधानमन्त्री नै हुनुहुन्थ्यो, अहिले पनि प्रधानमन्त्री नै हुनुहुन्छ हाम्रो छिमेकी भारतको प्रधानमन्त्री नरेन्द्र मोदी हो। उहाँले आएर पहिलो संविधान सभालाई सम्बोधन गर्दा के भन्नुभएको थियो त?
नेपालमै संविधान बनाने के लिए ऋषिमन चाहिए भन्नुभएको थियो नि। अनि ऋषिमनले बनाएको संविधान धर्मै नमान्ने संविधान हुन्छ? त्यो ऋषि कुन चाहिँ ऋषि धर्म नमान्ने थियो? यिनीहरूलाई सोध्नुहोस् न तपाईँले, तत्कालीन अवस्थाको त्यो संविधान सभाले संविधान बनायो भन्नुहुन्छ, तिनीहरूलाई सोध्नुहोस् त एक एकलाई, तिमीहरूले बुझेर कुरा गरे कि नबुझेर गरेको? टेबुल त ठटायो मोदीले ऋषिमन चाहिन्छ भन्दा, अनि तिमीहरूको ऋषिमन थियो त? अनि तिमीहरूले त्यही अनुसार संविधान बनायौ त? अनि यो के रमिता गर्यौ तिमीहरूले देशलाई भड्कालो हाल्न? कसको पैसा खायौ, कसको निर्देशनमा बनायौ, कसको निर्देशनले बोल्यौ भनेर तिनीहरूलाई सोध्नुहोस् त। हो, पानी सिस्नु, सुन्नुहोस् यहाँ त भन्यो भने पानी सिस्नु लाउनुपर्छ तिनीहरूलाई।
होइन, अघि तपाईँ
यो 72को दस्तावेज बनाउनेलाई पानी सिस्नु लाउनुपर्छ।
को कसलाई लाउनु पर्छ खुलाइदिनुहोस् त, नामै तोकिदिनुहोस् आज,
होइन, तपाईँलाई मैले भनिसकेँ अहिले संविधान बनाउने भन्नुभयो, संविधान सभाले संविधान बनायो भन्नुभयो नि, संविधान सभाले संविधान बनाएको होइन।
क्लियरली बताइदिनुहोस्।
यो देशलाई भड्कालोमा हाल्ने संविधान भन्ने नाम दिएर यो विदेशीको निर्देशन इसारा अनुसार यो दस्तावेज किन बनाएको हो? देशलाई यसरी भड्कालोमा हाल्न स्पष्ट भएन। अनि कसलाई नाम दिने भने त नाम त मैले दिइसकेँ नि बाबा, त्यत्रो 601 कि कति थियो हो, त्यत्रो कस कसको नाम दिने?
601।
मुछिन त त्यहाँ सबै मुछिए, तर निर्देशकले निर्देशन गर्ने, यहाँको एउटा के छ भने लिडरसिप लिनेवाला, विदेशीको पैसा खानेवाला त त्यहाँ पक्कै थियो होला नि, हो। अरूहरूले भने चाहिँ यसले खायो भनेर त मैले भन्नलाई यहाँ अहिले प्रमाण दिन सक्दिनँ। पैसा खाएको हो भन्ने कुरोहरू त यहाँ मैले बोलिरहनु पर्दैन, तपाईँले सोधिरहनु पनि पर्ने अवस्थै छैन, सिर्जना छैन। किन भन्नु होला भने त्यो त अमेरिका आफैले भनेको कुरा हो नि त।
होइन, अघि हजुरले भन्दै हुनुहुन्थ्यो पुराना गलत भए नयाँले पनि देश दुर्घटना गराउँछन् भन्दै गर्दा अहिले रवि बालेनहरू त कुशल ड्राइभर भएर आयो नि होइन र देश आएको सबै जनताले मन परायो नि, मन मस्तिष्क मुटुमा जय रवि जय बालेन, अब की बार बालेन सरकार भन्न थालिसक्यो।
यसो नि होइन, त्यसो होइन। किन भन्नु होला भने अहिले उनीहरू आएर त गर्छन् नि भनेर तपाईँले भन्नुभयो नि, यो 72को दस्तावेज रहेसम्म उनीहरूले पनि केही गर्नै सक्दैन, केही गर्दा नि गर्दैन। उनीहरूलाई निर्देशित भएरै चलाउँछ, निर्देशनै गर्छ उनीहरूलाई पनि। त्यो त्यसरी बनेको छ क्या, जोसुकै आओस् यहाँ।
उहाँहरूले त यो दस्तावेज स्वीकार्नुभयो, गणतन्त्र स्वीकार्नुभयो, सङ्घीयता स्वीकार्नुभयो, प्रदेश स्वीकार्नुभयो, धर्मनिरपेक्षता स्वाभाविक स्वीकारिसक्नुभयो नि।
सायद मलाई लाग्छ के भन्नु होला भने स्वीकार कि मारिदिउँ भने होला, ठ्याक्कै पेस्तोल तेर्सैसक्यो होला सायद।
ओहो, रवि बालेनमाथि पनि पेस्तोल तेर्साइसक्यो विदेशीले।
होइन, यो 72को दस्तावेज त्यही गर्न आएको,
यही व्यवस्था स्वीकार, यही धर्मनिरपेक्षता स्वीकार, यही गणतन्त्र स्वीकार भनेर तर्साइसक्यो।
यो 72को दस्तावेज आउँदैमा त्यही भन्न म त्यही गर्छु भनेर उसले चाहिँ के छ भन्दा अब यहाँ भूत प्रेत लाग्यो भनेर ढ्याउरो ठटाउने बोइसी लाग्यो भन्ने छ नि, त्यस्तै ढ्याउरो ठटाउने गरी यो आएको छ। यसले त्यही निर्देशन गरेको छ, त्यो नमानेदेखि पेस्तोल देखाइहाल्छ। त्यसो भएर अब यहाँ तपाईँलाई म एउटा अर्को कुरा भन्छु, के छ भन्नलाई भने हो रवि आए नि हुन्छ, बालेन आए नि हुन्छ, अरू दोस्रो जो कोही आए पनि हुन्छ, आउनुहोस्, तर त्यो 72को दस्तावेजलाई विदा गरेर अनि तत्काललाई 47को संविधानमा गएर त्यसलाई पनि फालेर त्यसले देश चलाउँदैन। अब त्यो 47 संविधान यहाँ कसैले भन्ने गरेको त्यसले पनि देश चलाउनेवाला छैन। अब पूर्ण प्रजातन्त्र, राजतन्त्र भएको देशको पूर्ण प्रजातन्त्र क्या
यो अब राज संस्था होइन, राजतन्त्रै चाहियो।
होइन। मैले यस्तो भनेको थिएँ कुनै दिन तपाईँसँग यहाँ भने होला सायद, राज संस्थात्मक प्रजातान्त्रिक कम्युनिस्ट व्यवस्था मैले जुन भनेको थिएँ, अब त्यसो होइन, राजतन्त्रात्मक प्रजातान्त्रिक कम्युनिस्ट व्यवस्था चाहिँ चाहिन्छ। अब त्यति भयो भने देशको कल्याण होला, अन्यथा देशको कल्याण होला जस्तो मलाई लाग्दैन। अहिले के भने हाम्रो भूगोल छिमेकी सबैलाई हेर्दा देश बर्बादीको बाटोमा जाँदैछ, कुबाटोमा हिँड्दैछ। हामी के त भन्दा युक्रेन हुने बाटोमा जाँदैछौँ कि भन्ने शङ्का उत्पन्न भएको छ।
तर नेपाली जनताले साथ दिएपछि सिद्धिहाल्यो नि, हामीले विरोध गरेर हुन्छ र? नेपाली जनताले साथ दिइरहेछन्, अब भोट त्यतै हालिहाल्छन् भने हामीले आपत्ति जनाएर भएन नि त।
कसो भन्नुभयो?
जसले अब राज संस्था चाहिन्थ्यो, अब धर्म सापेक्ष मुलुक चाहिन्थ्यो, यो प्रदेश चाहँदैन थियो, तिनीहरूले खोइ त भोट हालेका त, तिनीहरूको भोट राम्रो आउनु पर्थ्यो नि त त्यसो भए, होइन र?
हेर्नुहोस्, अहिले पनि के छ भन्नु होला भने तपाईँलाई म एउटा कुरा भन्छु, राजाको स्वागत गर्न जति जनता गए नि अनि तिनीहरूले पनि पर्सि भोट हाल्लान्। मैले त यहाँलाई बहिष्कार गर्नु भन्दैछु, तैपनि तिनीहरूले पनि भोट हाल्लान्। अनि के त राजालाई भोट हाल्ने त होइन, कोही न कोहीलाई त त्यहाँ भोट हाल्लान् नि। हो, त्यो चाहिँ के हो भन्नु होला भने बाध्यताको उपज हो भने जस्तो। तर मैले चाहिँ यहाँबाट उहाँहरूलाई के भनिरहेको छु भने बाध्यताको उपज भनेर भोट हाल्न नजानु होला। देश भत्काउने ठाउँमा भोट हाल्न किन जानुहुन्छ? त्यो 72को दस्तावेजले कुहिएर गनाएको ठाउँमा त्यसको बासना लिनलाई नजानु होला, देश बर्बाद हुन्छ।
गए पनि ओलीलाई, प्रचण्डहरूलाई, गगनहरूलाई भोट हाल्नु, रवि बालेनलाई नहाल्नु, त्यही भन्न खोज्नुभयो।
होइन होइन, त्यो त मैले यसलाई हाल्नु उसलाई नहाल्नु भन्दिनँ।
चुनावमा त गइसक्यो, अब तपाईँको यहाँ 50% भन्दा माथि जति पर्सेन्ट झरे पनि चुनाव त जसले जितेर आउँछ, यहाँ यति पर्सेन्ट झर्नुपर्छ भन्ने बाध्यता छैन।
चुनावमा देश त अघि बढिसक्यो, प्रचण्डले रेल अघि गइसक्यो भने जस्तो भइसक्यो, तर भोट त्यसो भए ओलीहरूलाई नै हाल्ने
होइन, मैले यसो भन्छु कि जब म के भन्दैछु भने चुनाव हुन हुँदैन, चुनाव हुँदैन र चुनाव हुनु हुँदैन भन्दैछु भने मैले फलानुलाई चाहिँ भोट हाल्नु भने मेरो नैतिकता कहाँ रहन्छ ल भन्नुहोस्?
होइन? ती भन्दा त ती हुन्।
मेरो नैतिकता रहँदैन।
यदि म चुनावको विपक्षमा छु, ल भइ नै गयो, राज्यले सेना परिचालन गरेर बन्दुक तिर्साएरै चुनाव गरायो, सबै दल चुनावमा गयो भने यी भन्दा यी चाहिँ अलि देशको लागि राम्रा पात्र हुन् है भन्न त पाइयो नि, बौद्धिक व्यक्तिले पाइएन र?
त्यो चुनाव चुनाव हुन्छ, तर्साएर गोली बन्दुक देखाएर गरेको चुनाव चुनाव हुन्छ, त्यो प्रजातन्त्र हो। त्यसो भएको हुनाले के भन्नु होला भने म आफूलाई के भन्छु भने म चुनाव हुन हुँदैन,
होइन, सुरक्षाको लागि त देखाउनु पर्यो नि। चुनाव जस्तो कुरा त सेना अब होस् या प्रहरी होस्, चाहे म्यादी प्रहरी होस्, त्यो त जहिले जहाँ विश्वमै परिचालित हुन्छ नि।
चुनाव हुन हुँदैन, चुनाव हुँदैन भनिरहँदा फेरि मैले फलानुलाई भोट हाल्नु र फलानुलाई नहाल्नु भने मेरो नैतिकता कहाँ रह्यो भन्नुहोस्। त्यस कारणले गर्दा म चाहिँ होइन, म कसैलाई भोट हाल्नुहोस् भन्दिनँ, मैले त्यो पटक्कै भन्दिनँ।
होइन, बालेन रविलाई हाल्नुहोस् भनिदिनुहोस् न खुलेर।
आगामी फागुन 21 गतेको चुनाव बहिष्कार गर्नलाई मेरो अनुरोध, मैले आधे दिने मान्छे म होइन, किनभने देशलाई भड्खालोमा हाल्ने निर्वाचन किन गर्ने हो?
यो व्यवस्था विरोधीहरू त चुनावमा गइरहेका छन्, राजा चाहनेहरू, घोषणापत्रमै राज संस्था हिन्दू राज्यको वकालत गर्ने राप्रपाहरू त चुनावमा उत्रिसके।
अब ती
अब तपाईँ स्वतन्त्र तटस्थ व्यक्तिले बहिष्कार भनेर बहिष्कार हुन्छ?
चाहिँ अवसरवादी हुन्, अवसरको खोजीमा भइरहने अवसरवादीले गर्ने काम त्यही हो। हेर्नुहोस् हो, अवसरवादीले गर्ने काम त्यही हो, उनीहरूसँग नैतिकता भन्ने हुँदैन, उनीहरूको चरित्रै त्यस्तै हो। त्यसलाई के भन्नुपर्छ भन्नलाई भने मण्डली। अब त्यहाँ मण्डलीमा नि बलियो र निर्बलियोको खेला हुन्छ। सबै ती मण्डलीहरू केन्द्रमा बस्न खोज्छन् र अरूलाई कज्याएर अरूलाई निमोट नामोट पारेर बिचमा केन्द्रमा ल्याएर आफै खान खोज्छन्। तिनीहरूलाई त्यसलाई मण्डली भनिन्छ। मण्डली चरित्र देशको उनीहरूलाई कुनै मतलब छैन, देश भाँडभैँडोमा जाओस्, पैसामा बिकिएको मान्छेहरू जे पनि गर्छन्, किनिएको के छ भन्नलाई भने। अनि एउटा कुरा पनि हो, तिनीहरूलाई एउटा कुरा चाहिँ थाहा छैन। के चाहिँ कुरा थाहा छैन तपाईँलाई भनौँ, उनीहरूलाई थाहा नभएको चाहिँ कुरा के हो भने हामी मालिक भनेर मानिरहेछौँ, मालिक भनेर मानिरहेछौँ, मालिकले कोही दिन आफैलाई खतम पार्छ कि भन्ने कुरा त्यो चेतना चाहिँ यिनीहरूसँग छैन क्या। कस्तो भएको छन् यिनीहरू भन्नलाई भने आज तपाईँले आउने शनिबार खसी काटेर खाने भनेर एउटा खसी किन्न जानुभयो त्यहाँ कलङ्की खसी बजारमा गएपछि खसी किनेर ल्याउनु भयो, त्यो खसी उतैतिर फर्किन खोज्छ नि, आफ्नै बगालहरू त्यहाँ छ, कराइरहेको खोज्छ। अनि तपाईँले सेउला भाँचेर घाँस हालिदिएपछि ला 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 भनेपछि ओहो खान दियो भनेर कराउँदै खुसी हुँदै पुच्छर हल्लाउँदै तपाईँ भाँतिर आउँछ। अनि घाँस त खान पायो नि उसले, यिनीहरूले त्यसरी नै घाँस खाइरहेछन्, पैसा खानु भने त्यही हो क्या। हेर्नुहोस् हो, देशको बर्बाद बनाउनलाई पैसा लिनु भनेको त्यही हो।
तर राप्रपा यहाँ सुन्नु न,
अब अनि सुन्नुहोस्, थोरै बाँकी छ, के छ भन्नु होला भने अनि त्यहाँ लगेर चट्ट काटेर अनि त्यो मासु भुटी भाटी बनाएर बियरसँग चुस्की लाउँछ भन्ने कुरा त्यो खसीलाई थाहा छ र? थाहा छैन। हो, यिनीहरू त्यस्तै हो। अहिले तपाईँलाई अर्को एउटा कुरा म के भन्छु भन्नलाई भने घटनाक्रमले देखाइरहेका पात्रहरू म भन्छु, नखाए पनि पालिराखेको, फाइदा लिइराखेको, अब घोक्र्याएर पठाइदिएको पात्रहरू तपाईँले अघि नाम लिनुभएको पुष्पकमल दाहाल, केपी ओली, शेरबहादुर देउवा होइन र?
खुलाइदिनुहोस् न।
उनीहरूको हालत अहिले देख्नु भएन भने अब यो बुढो गोरु काम लाग्दैन, जोत्न सक्दैन, बर गोरु नारेर जोत्न पर्यो भनेर बर गोरु नार्न लाग्यो होइन अहिले?
कहाँ ओलीले त बर गोरुलाई हानिरहेका छन् नि, भित्तामा पुर्याइदिन खोजिरहेका छन्,
होइन, खाइरहेको हान्न सक्छु भन्ने त बल होला।
अझै आन्दोलन गर्छु भन्छन्। उहाँ एयरपोर्टमा सुन तस्कर जस्तो चेक जाँच भयो भनेर। ओली कमजोर छन्, अझै 18-20 वर्ष जवानीको जोस जस्तो छ।
अब खाइरहेकोले खान खोज्छ,
बालेनलाई भित्तामै पुर्याउन खोजिरहेका छन्, देख्नु भएन? बालेनमाथि कटाक्ष, तराईका जनतामाथि कटाक्ष गरेको, फोहोरी अभिव्यक्ति दिएको।
बेसरी रक्सी खाएर भुइँमा लडेकोले ऊ उठ्न सक्दैन, तैपनि म त फलानालाई त मार्छु भन्छ नि। हो, त्यस्तै कुरा मात्रै हो। अब बुढो गोरुले जोत्न सक्दैन, बर गोरु नारेको छ, तर बर गोरुले जोत्ने चाहिँ जोत्छ, पक्कै हो, बर गोरुले जोत्छ, तर बर गोरुले जोत्न त जोत्छ, जोत्ने हली अर्कै छ, मालिक हलीलाई समेत निर्देशन दिने त अर्कै छ नि। हो, अब बर गोरुलाई कान्ला भत्काइदियो भने बर गोरुले कान्ला भत्काइदिन्छ, घरै भत्काइदियो भने घरै भत्काइदिन्छ, जे जे गर भने त्यही त्यही गर्छ। अनि त्यो भयो भने देश कहाँ रहन्छ?
होइन, ओलीभन्दा बालेन नै गलत हुन्छ त्यसो भए।
तपाईँलाई यो भन्दा र नभन्दा भन्नुभन्दा सुन्नुहोस्, भन्दा र नभन्नुभन्दा
केही न केही त कम्पेयर होला, तुलना होला नि त। एउटा केही न केही काम गर्न त खोजेका हुन् महानगरबाट, एउटा युवा हुन्, भिजन ल्याउन खोज्छन्, दूरदृष्टि राख्न खोज्दैछन्, इन्जिनियर हुन् र त जनताले मन पराया हुन् नि।
जानेको भए नि गर्न पाउँदैन उनीहरूले। किन तपाईँलाई मैले भनिदिउँ कस्तो छ भन्नलाई भने मालिकले अराउँछ, हलीले जोत्छ, अनि गोरु त्यहाँ हिँड्न कर लाग्दैन र? बाँधेर राखेको गोरु बर्खामा बेग्लै बेग्लै घरमा बाँधेर राखेको हलपाटे गरेको गोरु लगेर त्यहाँ मङ्सिरमा जोत्न खोज्दा त त्यो त जुझ्न खोज्छ नि, हान्न र हुन्न बेसगरी गर्छ, मान्दैन नि, उफ्रिएर धुनधान गर्छ।
जनताले दाउलान् नि त अघि भएर, जनताले मत दिएपछि त अब त सचेत छन् जनताहरू, घचघच आउँछन् नि।
हो सुन्नुहोस्, अब के गर्छ त्यो मालिकले हराउँछ, सुन्नुहोस् भन्छु, भन्न दिनुहोस्, मालिकले हराउँछ अनि हलीले के गर्छ, दुईटालाई कानमा समातेर लगेर जुवा हाल्छ, जोतारोले बाँध्छ, अनि त्यो नारा हालेर हरिस हालेर अनु समातेर हलीले जोत्न थाल्छ। जोत्न थालेपछि त्यहाँ छेउ भने छेउ, कुना भने कुना, मेलो लागेन भने ठटाउँछ लौरोले।
लौरोले पिट्दै जोत्छ नि।
हो हो, लौरोले ठटाउँछ। त्यसरी नै अहिले हो त नि, तपाईँले अघि भनेको युवाले त जोत्छ नि, गर्छ नि भन्नुभयो नि, गर्छ त नि, किन गर्दैन? मैले गर्दैन भनेको छैन, गर्छ त गर्छ, के गर्छ भन्ने मात्रै प्रश्न हो क्या। हेर्नुहोस्, के गर्छ भन्ने कुरा, अनि के गर्छ भन्ने कुरा बिचरा त्यो गोरु बिचरा हो नि, उसलाई थाहै छैन हो। अब हलीले काना समातेर हालिहाल्यो, जुवामा लगिहाल्यो, उतातिर मालिकले अराछ, त्यो कुरो गोरुलाई के थाहा, अनि जोत्ने भनेपछि जोत्छ।
हेर्नु त कति चर्चा छ झापा क्षेत्र नम्बर 5 को, एउटा देशै त्यहाँ द्वन्द्वमा जाला जस्तो छ ओलीका अभिव्यक्ति सुन्दा।
हेर्नुहोस्, त्यही त चर्चा धेरैहरू हुन्छन्।
बालेन ती पुगिदिए जसरी पनि ओलीलाई हराउँछु भन्ने प्लानिङ छ, प्रधानमन्त्रीका क्यान्डिडेट छन्।
अघि नै मैले भने तपाईँलाई, अघि नै मैले एउटा कुरा के भने भने त्यति गर्नलाई 72को दस्तावेजलाई बिदा दिएर यो देशमा राज संस्था बहाली हुनुपर्छ। त्यसपछि बालेन प्रधानमन्त्री भए नि हुन्छ, रवि प्रधानमन्त्री भए पनि हुन्छ, जो भए नि प्रधानमन्त्री भए हो, अनि युवाको हातमा चलाउनुपर्छ।
अनि संस्था गलत हो र व्यक्ति पात्र पो गलत हो नि त। न राजतन्त्र गलत थियो न गणतन्त्र थियो, त्यहाँभित्रका पात्रहरू, देशका चालकहरू यी राजनीतिज्ञ गलत भए।
होइन, पात्र गलत मात्रै भन्नु हुँदैन। हेर्नुहोस्, दस्तावेज गलत भएको म तपाईँलाई यहाँबाट भन्छु, किन भन्नु होला भने तपाईँले तरकारी पकाउन लाग्नु भएको छ, आलु काउली त पकाउनु होला, त्यो पकाउने भाँडोमा बियरको बोतलको टुक्रा हालेर पकाएर तरकारी बन्छ? त्यस्तै हो। अहिले बालेन आए पनि, रवि आए पनि, जोसुकै आए पनि त्यो निर्देशक जसले लगानी गरेको छ नि, जसले यो दस्तावेज बनाइदियो नि, 72को दस्तावेज हो। अहिले यहाँ कसै कसैले भन्दै थिए के भन्दाखेरि पश्चिमाहरूले नि राज संस्थालाई स्वीकार्यो भनेर म पटक्कै मान्नेवाला छैन। त्यो उनीहरूले त्यो स्वीकार राज संस्थालाई स्वीकार्छ, राज संस्था भएको भए यहाँ आएर अहिले विदेशीको यत्रो चलखेल हुन्थ्यो, विदेशीले चलखेल गर्न पाउँथ्यो? अहिले के के भइरहेको छ देशको घटनाक्रमले देखाइरहेको तपाईँले देख्नु भएको छ नि।
होइन, हामी हाम्रो घर चाहिँ नबनाउने अनि छिमेकीको राम्रो घर भयो, छिमेकी दह्रो भयो, धनी भयो भनेर त्यसको रिस गर्ने, हाम्रो घरमा आक्रमण गरो मात्रै भनिरहने,
हो, कुरो त्यही हो, तपाईँले भनेको कुरो नि जो सोध्नुभयो त्यो प्रश्न र उत्तर
खालि विदेशीको इसारामा चले सेटिङ भयो भन्ने, देशमा केही नबनाउने, चाउचाउ बनाउने, खोल नबनाउने, सियो बनाउने, त्यो माथि धागो हाल्ने, पुवाल नबनाउने अनि अरूलाई दोष दिने।
ठिक कुरा हो तपाईँले गर्नुभएको हो। त्यही गर्नलाई किन बिकिएको भनेर सोध्नु न तिनीहरूलाई, विदेशीले भनेको किन माने भनेर सोध्नु न। केही नै नगर्ने, आफू चाहिँ केही नगर्ने, गर्न खोज्ने, यो देशको संरक्षण गर्ने संस्था भनिया चाहिँ विदेशीको इसारामा लौ गयो भनेर मन लाग्ने रूपले भन्ने हो। राज संस्था जाने बेला कम बेमान गरेको थियो त भन्नुहोस् न तपाईँलाई। हो, आफैले यो सानो बच्चालाई तपाईँले दुध खुवाउने भन्दा बिख हालिदिनु भयो भने के हुन्छ भनेर कि भगवान् कृष्णै आउनु पर्यो पुतनालाई मारे झैँ मार्नलाई हो? होइन भने यिनीहरूले त यहाँ त्यही त्यही गरिराखे नि त।
होइन, राजा पनि त जाग्नु पर्यो नि त। मन्दिर मात्रै गएर सद्बुद्धि दिउन् मात्रै भन्ने हुन् कि आफ्नै सन्तानहरूलाई के माग्ने हुन् कि अत्तो पत्तो छैन, अनि कसरी हुन्छ?
यस्तो हो। त्यो चाहिँ के हो भन्नु होला भने अब जसले शान्ति चाहन्छ नि, शान्ति चाहनेले त शान्ति र हिंसा त एकै ठाउँ अट्दैन नि त बाबा।
तर पृथ्वीनारायण शाहले पनि भाइ भारदरहरू काटेको होइन देश बनाउन, शान्ति चाहने भन्ने अनि पछेर मात्रै बस्ने।
सुन्नुहोस्, त्यो कुरा अर्कै थियो। सुन्नुहोस्, त्यो कुरा अर्कै थियो। के थियो भन्नु होला भने भत्किएको घर भैँचालोले भत्किँदाखेरि झैँ भत्किएको घरको इँटाहरू जम्मै टुटफुट भएर छरपष्ट भएको थियो नि, त्यसलाई जोडेर फेरि घर बनाउने बेलाको कुरा थियो त्यो बेला।
होइन, अब पनि त देश अब त्यो टुक्रिने होइन, त देशै नरहने कुरा आइसकेपछि अब बोल्नु परेन, एक्सनमा उत्रिनु परेन।
पृथ्वी पथ हो। त्यो बेलाको
देशद्रोहीलाई त ठोक्ने हो नि त राजाले पनि।
त्यो दुईटा कुरा तपाईँलाई भन्दैछु। त्यो बेलाको पृथ्वी पथ थियो। अब के छ भन्नला भने
देशद्रोहीलाई शासक राजाले चाहिँ बचाउँछ र सबै साझा हुन्, जनतालाई जोगाउनु पर्छ भनेर।
यहाँहरूले पनि भनिराखेको तस्बिर पनि राखिराखेको हो पृथ्वी पथ, त्यही हो पृथ्वी पथ जो घर भत्किएर इँटा छरपष्ट भएको थियो, त्यो इँटा सबै अर्काले चोरी गरेर लान्थ्यो, विदेशीले चोर्थ्यो, पल्लो घरकोले आएर चोर्थ्यो, लान्थ्यो, हामी नाङ्गै पर्थ्यौँ, घरै हुन्थेन हाम्रो। त्यो अवस्थामा इँटा जोरजाम गरेर एउटै घर बनाउने कुरो त्यो पृथ्वी पथ थियो हो। त्यो बेलामा इँटाहरूले किचेर किर्ना भुसुना लामखुट्टेहरू केही मऱ्यो होला, त्यो अलग कुरा हो। त्यसपछिको घटनाक्रमलाई भन्ने हो भने पृथ्वी पथ त्यहाँ चाहिने पक्कै छ, मैले मानिहालेँ, तपाईँलाई भनिसकेँ। त्यसपछि विकास गर्न त पृथ्वीनारायण शाहकै वंश महेन्द्र पथ चाहिएन। छोटो समय 10-11 वर्षको शासनकालमा राजा महेन्द्रले कति गरेका थिए? अनि आज यहाँ के भन्दैछन्, सबैलाई भेदभाव नगर्ने रे दलित र जनजाति बनाउने। राजा महेन्द्रले त्यति बेलै कसैलाई जातिपातिको भेदभाव गर्न पाइँदैन भन्ने संविधान बनाएको होइन र? अहिले भेदभावयुक्त संविधान बनाएनन् र दलित र जनजाति भनेर भाँडभैलो मचाएनन्। त्यो विकासको लागि राजा महेन्द्रलाई नसम्झिने। अब अर्को कुरा तपाईँले अघि भर्खर भन्नुभयो राजा चाहिँ हान्न मार्न पर्दैन,
देशद्रोहीहरू देशमाथि गद्दार गर्दैछ, देश टुक्राउन खोज्दैछ, देशै बेच्न खोज्दैछ भने त्यसलाई त किन जोगाउने?
तपाईँले भन्नुभयो नि जुन कुरा, त्यो राजाले अब यहाँ सबै कुरा चाहिन्छ क्या, तरकारीमा नुन पिरो अमिलो मसला तेल चाहिन्छ नि, त्यस्तै राजा वीरेन्द्रको शान्ति क्षेत्रको प्रस्ताव चाहिँदैन, यहाँ शान्ति हुनु पर्दैन देशमा। अनि त्यो यो देशलाई शान्ति बनाउने कुरोमा अनि वीरेन्द्र पथमा नजानी समृद्ध नेपाल बनाउने वीरेन्द्रको योजना थियो, त्यसमा नजानी सन् 2000सम्म एसियाली मापदण्ड नपुर्याउने योजना वीरेन्द्रको, त्यहाँ नजानी वीरेन्द्र पथ चाहियो कि चाहिएन भन्नुहोस्। अब अर्को कुरा राजा ज्ञानेन्द्रमा आइपुग्यौँ। राजा ज्ञानेन्द्रमा आइपुग्दाखेरि अघि नै मैले भनिसकेँ, फेरि दोहोऱ्याइरहनु परेन। राज संस्था फाल्नलाई कहाँबाट कसरी को लाग्यो भन्ने कुराहरू स्पष्ट छ। पश्चिमाहरूको डिजाइनमा यो संविधान आयो, ठुलो गल्ती गर्यो तत्कालीन अवस्थामा, त्यसैले उसले धोका खाँदैछ। गल्ती गर्यो भने अझै धोका खान्छ, फेरि गल्ती सुधारोस् भन्छु म। हो, राजा ज्ञानेन्द्रको शासन किन गयो? पश्चिमाहरूको योजना आफू आएर यहाँ स्थापित हुनुपर्थ्यो, एमसिसी आएको कुरा थाहा पाइहाल्नुभयो। हो, त्यस कारणले के त भन्दा अर्को पनि कुरा छ त्यहाँ जोडिएको छ, के भन्दा नेपालको जुन सार्वभौम अधिकार र नेपालको जुन हाम्रो खनिज पदार्थहरू जे जे छ, सम्पदाहरू इतिहासदेखि जोगिएको त्यो सम्पदा म एक इन्च पनि डगमगाउन दिन्न भनेपछि भन्ने राजा ज्ञानेन्द्र पथ भन्ने राजाबाट हुकुम भएको जो ज्ञानेन्द्र पथ अब चाहिने कि नचाहिने? ज्ञानेन्द्र पथमा जान पर्ने नपर्ने? अहिले त पृथ्वीनारायण पथ, पृथ्वी पथ सम्झना गर्दै अनि अलि वर आएर महेन्द्र पथमा पुग्दै त्यसपछि वीरेन्द्र पथमा पुग्दै र अहिले ज्ञानेन्द्र पथ यो देशको लागि नितान्त आवश्यकता छ। त्यस कारणले गर्दाखेरि सर्वप्रथम राज संस्था बहाली गर्नु पर्यो हो। त्यसपछि रविको बुद्धिमत्ता क्षमता छ भने रवि हुनुहुन्छ, बालेन भए नि हुनुहुन्छ, हो, जो जो हुनुहुन्छ युवाहरू, बुढाहरूलाई त म भन्दिनँ हो। त्यसरी उहाँहरू आउनुभयो भने अनि यो देशको हित हुन्छ। किन भन्दा उनीहरूलाई पनि जोगाउने त राज संस्थै हो, त्यो जान्नु पर्यो क्या। यो देश जोगाउने, यहाँको जनता जोगाउने, यहाँको राष्ट्रियता जोगाउने, यहाँको सम्पदा जोगाउने, त्यो सम्पूर्ण जोगाउने भनेको राज संस्था हो। इतिहासले देखाइरहेछ पृथ्वीनारायण शाहको पालादेखि अहिलेसम्म।
होइन, जस्तो अब यही गणतन्त्रैभित्र अहिले राज संस्था राजतन्त्र जेसुकै यस्तो फिर्केन भने अबको राजनीतिक माहौलमा चुनावमा चाहिँ नयाँलाई चुन्ने कि पुरानालाई चुन्ने त गणतन्त्रभित्रैबाट चुन्नु पर्दा
मैले त यसो भन्छु, फर्किएन
रवि बालेनहरूलाई चुन्ने कि यो ओली प्रचण्डहरूलाई चुन्ने?
भने तपाईँले भन्नुभयो जुन कुरा, मैले फर्केन भनेको कल्पनै गरेको छैन।
होइन, यही भित्रको माहौलमा अहिलेको सिचुएसनमा
यो भित्रको माहौल हुनै हुँदैन, हुनै हुँदैन भन्ने मान्छेले कसलाई चुन्ने भन्ने म भन्दै भन्दिनँ।
होइन भइसक्यो, हुन त भइसक्यो।
यो चुन्न यिनीहरूलाई कसैलाई चुन्नै हुँदैन। त्यो दिन नो भोट, कसैले भोटै नहाल्नुहोस्।
त्यो त सम्भवको कुरा हो नि, सपना बाहिरको कुरा हो।
होइन, मेरो व्यक्तिगत विचार हो, मेरो व्यक्तिगत विचार बोल्दैछु मैले। तर के भने राष्ट्रहितलाई ध्यानमा राखेर त्यो ध्यानमा राखेर भनेको मेरो वर्मले जे बोलेको छ त्यो बोले हो क्या मैले हो। म कसैको बहकाउमा, कसैको केही बिकाउमा, कसैले दिएको निवेक खाएर यहाँ बोलिरहेको छैन हो, राष्ट्रको हित सम्झेर बोलिरहेको छु। त्यस कारणले गर्दा आगामी फागुन 21 गते
नो भोट,
कोही पनि मतदान केन्द्रमा भोट हाल्न नजानुहोस्, देश बर्बाद नपारौँ भन्ने म सबैलाई त्यसै भनेर बिन्ती गर्छु।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
मलाई नि मेरो आफ्नो विचार राख्न दिनुभएकोमा वीर गोर्खाली अनलाइन टेलिभिजन परिवार लगायत यहाँलाई धन्यवाद। दर्शकहरूलाई नमस्कार। मेरो विचार कस्तो लाग्छ, मेरो आफ्नो वर्मले जस्तो देखे त्यस्तै बोलेको, यहाँकोहरूको वर्मले जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। नमस्कार, धन्यवाद।